सो 1-2 मिनट वेट गरौँ। म सुरु गर्दै गर्छु so that if people join in. Toastmaster Angirash is here, Toastmaster Vijay is here. Hello Shankarji, hello Vijayji.
Hello.
Hello.
Are you both Toastmasters as well?
Yeah.
Okay.
तर म अर्को क्लबबाट, केही फरक पर्दैन नि है?
केही फरक पर्दैन। क्लबको नाम भन्नु।
म हिमालय।
हिमालयबाट। अनि विजयजी हजुर?
मैले चाहिँ यो देखेर आएको मात्रै, म चाहिँ टोस्ट मास्टरको मेम्बर चाहिँ होइन। Am I allowed or not in this program?
You can take the session, but then if you're not a Toastmaster, यो हल्का हजुरको लागि प्रोडक्टिभ नहोला।
Oh, okay, thank you.
Toastmaster Junu, welcome.
Thank you, Toastmasters Robin.
Toastmaster Angirash, Toastmaster Santosh, welcome.
Thank you.
Toastmaster Angirash, हजुरले इमेल चेक गर्नुभयो?
कुन चाहिँ होला? फेरि नयाँ आएको छ?
हजुर, त्यो मेम्बरसिपको इमेल।
ए यस, चेक गरेँ मैले। पाथवेमा जाँदाखेरि चाहिँ I think the website was under construction, so त्यसमा चाहिँ केही पनि खुलेन।
ए ल हुन्छ, we'll go one by one. पहिला मबाट सुरु गर्छु, Toastmaster Yog, and then we'll go one by one. हजुरहरूको पनि म स्क्रिन गर्दाखेरि पोसिबल मिल्छ भने हजुरहरू पनि आफ्नो नेक्स्ट विन्डोमा चाहिँ ट्राई गर्दै गर्नुहोस् होइन, that we are all in the same. Toastmaster Santosh, हजुरले फर्स्ट इमेल पाथवे एक्सेस त गर्नुभएको छ होइन? So it will be a refresher for you as well. So let's move. म स्क्रिन सेयर गर्छु and then let me know if there is any confusion. So हाम्रो मेन वेबसाइट चाहिँ यो toastmasters.org हो होइन। This is the website where we go for most of the things. Main thing is तपाईँले लगइन गर्नुपर्छ पहिला होइन। तपाईँको इमेलमा जुन लगइन आएको छ होइन, इमेलको इमेल एड्रेस, लगइनमा गएर इमेल एड्रेस र पासवर्ड गरेर एकचोटि लगइन गर्नुहोस्। After you have logged in, what you can see is your name. के तपाईँको नेम आउँछ होइन। तपाईँको मेम्बरसिप स्टेटस तपाईँलाई चेक गर्नु मन लाग्छ भने you can check यहाँको आफ्नो मेम्बर्स, आफ्नो क्लबको बारेमा, हाम्रो क्लब कहाँ छ, हाम्रो क्लबको आइडी सबै कुरा यहाँ थाहा हुन्छ। हाम्रो क्लबको भिपी, प्रेसिडेन्ट सबै कुरा पनि यहाँ लेखेको हुन्छ होइन। बट जेनरली चाहिँ what we work on this website is pathways है। कसै कसैले चाहिँ रिसोर्सेस र म्यागजिन पनि एकदमै युज गर्नुहुन्छ होइन। So it's very beneficial if you are looking for ideas for स्पिचेसहरू, यहाँ रिसोर्सेसहरूमा जानुहोस् होइन। There lot of articles के how to make good स्पिचेसहरू, so it will be very useful for you in future. पहिला चाहिँ हामी पाथवेजमा जान्छौँ। अब यहाँ धेरैजनाले हजुरले चाहिँ आफ्नो पाथ चुज गर्नुपर्छ क्या। सो टोस्ट मास्टर योग, हजुरले आफ्नो पाथ चुज गरिसक्नुभयो?
मैले चुज गरिसकेँ सर।
चुज गरिसक्नुभयो। Since I have already chosen होइन, सरला म्याम?
तर मेरो चुज गरे पनि भयो कि भएन चाहिँ त्यो, किनभने चुज गरेपछि केही कन्फर्मेसन आउँछ आउँदैन नि है?
चुज गरेपछि तपाईँको बेस क्याम्पमा देखाउँछ होइन।
हजुर।
So if you are comfortable, can you share your screen? म होइन।
Sure. हजुर, भन्छु है त।
We can see pathways हजुरकोबाट।
हजुरले गर्नु अनि हजुरको स्क्रिन सेयर अफ गर्नु।
मैले अफ गरेँ, हजुर सेयर गर्नुहोस्। So we'll go step by step यहाँ, सो सबैलाई सजिलो हुने गरी। हजुर, सो गो टु हजुर, पाथवेजमा पहिला लगइन गर्नु पर्यो।
मेरो
हजुरले लगइन गर्नु भएको छैन हजुर।
Best thing is we always keep it saved होइन। सो
हजुर, पाथवेजमा जानु, चुज पाथमा।
हजुर, पाथवेज पाथ हजुर।
हजुर
हु तपाईँहरू सबैले सुरुमा चाहिँ पाथ चुज गर्नुपर्छ। हाम्रो फर्स्ट पाथ चाहिँ जेनरली सजेस्ट गरेको चाहिँ हाम्रो सिनियर्सहरूले चाहिँ के सजेस्ट गर्नुहुन्छ नि, to be a better presenter भनेर भन्नुहुन्छ होइन। ओके, अन्डरगोइङ मेन्टेनेन्स नै भनिरहेको रहेछ होइन यसमा।
हजुर हजुर।
So I share a link होइन, how you can do it पछि।
ओके, मैले चुज गरेर मलाई अप्सन पनि आयो होइन।
हजुर हजुर।
अनि पछि चाहिँ यो पेमेन्टको अप्सन देखायो, $20 पे गर्नुपर्ने भन्ने अप्सन। त्यस पछाडि
होइन, त्यो गर्नु पर्दैन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ
म मिटिङमा बस्छु है अब है, पछि कुरो गर्छु, अर्को स्टोरी भन्छु, त्यही स्टोरी भनेर कुरो है।
हजुर
Can you mute? I mute you, sorry. के अरे यसो हुन्छ, हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो पाथवेजमा एउटा सुरुको पाथ चाहिँ we have to फ्रीमा भनेको हुन्छ होइन, सेकेन्ड पाथबाट चाहिँ we have to pay भनेको हुन्छ कि उनीहरूले, त्यही भएर त पेमेन्ट हो।
हजुर हजुर
But then we don't have to as such त्यस्तो पे गर्नलाई चाहिँ अहिले। जस्तो मेरोबाट चाहिँ I can choose a path है, तपाईँहरूले हेर्नुभयो होइन, जीकोमा चाहिँ कन्स्ट्रक्सन देखायो, मेरोमा चाहिँ we can still go like here होइन।
हजुर हजुर।
So select a path in your language. So I go for English
okay,
भयो, कन्टिन्यू गर्ने, compare who should be. Okay, so pathways चाहिँ डिजिटल रिसोर्सेसहरू, अब यो प्रिन्टेड मटेरियल्सहरूको लागि हजुरले यो भन्नुभयो है $25 भनेर, प्रिन्टेड मटेरियल्सहरूको लागि हो योगजी?
होइन, यो डिजिटल रिसोर्स नै गरेपछि पछाडि एउटा यो मेरो चाहिँ स्टार्ट लिडरसिपको बारेमा चुज गर्ने पाथ थियो होइन।
हजुर हजुर।
त्यो गर्दाखेरि पछि एउटा के अर्डर गर्नुपर्छ, $20 लाग्छ भनेर थियो कि, त्यसमा चाहिँ पछि आउँछ होला तपाईँको पनि गर्दै जाँदा।
त्यो हजुरको सेकेन्ड पाथको लागि जेनरली भन्छ होइन। जस्तो If you are confuse कुन पाथ लिने भन्दाखेरि चाहिँ you take an assessment, यहाँ take an assessment.
ए हजुर हजुर। I took it.
हजुर, सो वान्स you assessment यहाँ क्लिक गरेपछि you can see lot of questions and answers होइन, अनि चाहिँ you can choose a path. Otherwise view path भन्ने अप्सनमा हामी गयौँ भने होइन, let's view the path. So we have presentation mastery, जुन चाहिँ हामीलाई सबैले सजेस्ट गर्नुहुन्छ क्या, if you are new to Toastmaster start with presentation mastery भनेर। अलिकति उ गर्दै गएपछि dynamic leadership, effective communication, engaging humor. If you are someone who likes humor and you feel that तपाईँको humor content is high, you can go with that path. Leadership development, motivation, persuasive influence, visionary communication, strategic relationship, team collaboration. So any you can choose होइन। मेरो पाथ चाहिँ इनोभेटिभ प्लानिङ हो। अनि यहाँ चाहिँ हजुरले सिन्स मेरो पाथ यो अलरेडी हो, I have already selected it है। So you just have to choose a path, select गरेर you just put the selection अनि आफैले मास्टरी गर्ने हो। अहिले मैले गर्यो भने खासै त्यस्तो केही त देखाउँदैन, but then let's see. Select गरेँ अनि कन्टिन्यू गर्छु, अनि यसलाई build you selected presentation, again I continue. So यो चाहिँ सिपिङ कन्सेन्टहरू भनेको छ होइन। यो चाहिँ हाम्रो भिपिईले हामीलाई हेल्प गर्नुहुन्छ क्या। हाम्रो फर्स्ट कन्टिन्यू भएपछि सेकेन्ड टाइम गर्दाखेरि भिपिईले हेल्प गर्दाखेरि त्यो पेमेन्टहरूको त हजुरलाई गाह्रो पर्दैन। अघि जुन यहाँ $20को कुरा गर्नुभएको थियो नि टोस्टमास्टर योगले, त्यो चाहिँ हजुर हजुर हजुर, त्यो चाहिँ फर्स्टमा तपाईँलाई पर्दैन, फर्स्टवाला फ्री नै हुन्छ कि।
हजुर, मैले भनेको यही नै हो। हजुर हजुर।
This is my second one, that's why it's showing this. यसको लागि हाम्रो भिपिईले हामीलाई हेल्प गर्नुहुन्छ होइन। सो यो पाथवेजमा गएर सबभन्दा पहिला चुज अ पाथ होइन। Once you chosen a path के देखाउँछ भन्दाखेरि गो टु बेस क्याम्प भनेर देखाउँछ।
हामीले एज अ टोस्ट मास्टर होइन, we move forward with base camp नै कि अलवेज। अनि बेस क्याम्पमा जहिले जाँदाखेरि चाहिँ मेरो चाहिँ इनोभेटिभ प्लानिङ अलरेडी सिलेक्टेड छ। अनि यहाँ चाहिँ I always click open curriculum. Open curriculum गर्दाखेरि चाहिँ जेनरली when you हजुरहरूले स्टार्ट गर्दाखेरि त्यो 0%बाट देखाउँछ। Level 1, level 2, level 3, level 4, 5। Level 1 active भनेर तपाईँले एक्टिभ गर्नुपर्छ। सो लेभल 1मा क्लिक गर्ने। लेभल 1मा if you see, there are three ice breaker, यो थ्री स्पिचेस, एउटा ice breaker, evaluation feedback, research and presentation and evaluation level 1 completion भनेर लेखेको छ होइन। अब सिन्स मैले यो सबै कम्प्लिट गरिसकेको छु होइन, I cannot move forward. Toastmaster Santosh, can I ask your help?
Yeah, sure.
Can you share your screen?
Yeah, actually, I'm getting the error that says Basecamp is undergoing scheduled maintenance.
Oh, I think For certain reason होइन, कसै कसैकोमा चाहिँ मेन्टेनेन्स देखाइरहेछ, मेरोमा चाहिँ देखाएन होइन।
हवस् हवस्।
टोस्ट मास्टर रबिन, म ट्राई गरौँ, स्क्रिन सेयर गरौँ।
हजुर, गर्नुहोस् न। हजुर। So let's start with a path selection. Toastmaster सरले स्क्रिन सेयर गर्दै हुनुहुन्छ। I hope you all can see.
देख्नुभयो सबैजनाले?
हजुर, देखिरहेछौँ हामीले।
हजुर।
अब जानुभयो भने स्क्रोल डाउन गर्नु, इङ्ग्लिसमै ठिक छ।
ल्याङ्ग्वेज मैले गरिसकेँ।
हजुर, स्क्रोल डाउन गर्नु, अझै स्क्रोल डाउन गर्नु पर्यो।
हजुर,
एकछिनमा देखाउँछ होला, एकछिनमा देखाउँछ। एकचोटि यता यो डिजिटल रिसोर्सेसमा क्लिक गर्छु र अब्टेन डिजिटल रिसोर्सेस भन्नेमा एकचोटि क्लिक गर्नुभयो भने मेबी देखाउँछ कि, अघि मेरो त्यस्तै देखाएको थियो।
कतातिर?
हजुर, त्यो तल इङ्ग्लिसको तल how would you like to access your materials भन्ने छ नि।
Okay, select digital resource.
हजुर, अब तल जानुहोस् त,
हजुर,
अब देखाएँ नि।
yes. So I have to select one.
हजुर, select one. Either you want take assessment होइन, or you want to take directly presentation mastery, it's your call.
Okay. Okay. मैले एकचोटि अहिले यहाँ चुज गरिहालेँ भने I cannot go back.
First select भएपछि फेरि सिलेक्ट हुन्छ।
त्यसो भए त it's better if I take assessment, मैले लिएको छुइनँ।
हजुर। So if you take continue, start. Basic questions सोध्छ, you just need to click. Three topics you're interested in learning:
Okay.
public speaking, speech writing, planning, leadership, motivating, change management. Which of the following topics is most related to the personal and professional goals that brought you to Toastmasters? Again, all these questions vary differently for सबैजनालाई हैन, सबैजनाको सेम कुरा हुँदैन।
I can choose only one, हो?
हजुर।
Okay.
While giving a speech, I get nervous, so I forget facts I really know. In conversation, I talk about things which are of interest to both myself and other person.
Okay. To make eye contact with audience and presenting a speech. Engaging in group with new people makes me nervous. So different kind of varied questions and so which evaluates us and so what is better path for us. I often initiate conversation with people I don't know well. I know how to respond because I'm perspective and attentive to others' behavior. I'm generally cautious about accepting new ideas. We have nice song coming from background. Thank you, whoever is singing. Okay. Sarla ma'am is almost done with the evaluation. For people जसले path choose गर्नुभएको थिएन, please make sure you first select choose the path and then go to base camp. जसले path choose गरिसक्नुभयो, please wait patiently. Again, all these answers are personal and should reflect to your own strength, so that Toastmaster can help you become a better speaker and a better leader. So, ma'amले भनेकै answersहरू तपाईँको answer हुँदैन. It depends totally on you. I'm reluctant to adopt new ways of doing things until I see them working for people around me. Okay. Dynamic leadership, persuasive influence, र team collaboration is recommended for you, ma'am.
Okay.
You can pick any of those recommended ones or anything you like.
So on the leadership thing, these things are recommended.
हजुरको अहिले यो जुन क्वेसन्सहरू काइन्ड अफ सर्वे गर्यो नि टोस्ट मास्टरले, From your answers, they feel that you should one of these path, dynamic leadership or persuasive influence or team collaboration.
हजुर।
They suggest that if you take one of these path, हजुरकोले अघि जुन क्वेसन्सहरूको एन्सर दिनुभयो, it will help you become a better leader and a speaker. If you don't like these three paths, you can choose from तलको options. Dynamic leadership will help you negotiate better. Persuasive influence, conflict resolution, high level leadership are like important, develop skills in every situation. Team collaboration will help you become a more team leader. So these three were recommended. Apart from that, you have 5 more choices.
I have to choose only one, right? So I think presentation mastery is equally important.
हजुर, as per our district director, Suman, DTM Suman, he says better to start with presentation mastery. So you set your ground good for public speaking.
So I'll go for it, presentation mastery.
हुन्छ ma'am, just select the presentation mastery then. हजुर, press select. Okay, now we'll go continue. तलको तल हजुर स्क्रोल डाउन गर्नुभयो भने तल continue. Okay, so continue again. So ma'am, now you are already ready to go to base camp.
डिजिटलको
पनि यो सेकेन्ड टाइम यो चलाएको
हजुर।
डिजिटलको
भएन। So you can go to base camp.
डिजिटलको opposite.
Maybe conventional.
Go to base camp.
हजुर ma'am, you can go from here or माथि फेरि पाथवेजमा क्लिक गरेर विन्डोजमा you can go to base camp anyway. Anything you find comfortable.
Disable गर्यो भने
नगरे नि खासै फरक पर्दैन। Okay, so welcome to Pathways, ma'am. Welcome to.
Thank you, Toastmaster Rabin.
अनि अब if you go तल डाउन, स्क्रोल डाउन गर्नुभयो भने त्यसलाई क्रस गरेर ओके, यहाँ no suggested training, welcome to base camp भनेर यो भनिरहेको छ होइन। Navigate base camp, education access my path, my feedback, my badges, my speech evaluationsहरू. You can check all these here होइन, in time. What we start with education transcript भन्ने छ, my education. हजुर, अब हजुर तल जानुभयो भने
This is the like new.
अहिले केही देखाउँदैन होइन, because we haven't completed any पाथहरू होइन। तपाईँको पछि जुन पाथहरू हुन्छ नि, जस्तो डिटिएम भनेर हाम्रो भन्छ नि, district toast master, for that we have to complete दुईटा डिफ्रेन्ट पाथहरू के। जस्तो हजुरले अहिले मास्टरी, प्रेजेन्टेसन मास्टरी चुज गर्नुभयो, यसको 5 लेभल हुन्छ। यो 5वटा लेभल कम्प्लिट गर्ने अनि अर्को फेरि पाथ चुज गरेर 5वटा लेभल कम्प्लिट गर्यो भने then you are eligible for DTM को लागि। Of course there are other things involved, but then eligible हुनको लागि दुईटा पाथ कम्प्लिट गर्नुपर्छ। हजुरले अब होममा गएर म्यामले एकचोटि होम क्लिक गर्नुहोस् न म्याम, माथि
होममा गएर
हुँदैछ। हजुर, does it show your name होममा? एकचोटि हेर्नुहोस् त म्याम।
माथि देखाउनु पर्ने,
माथि देखाउनु पर्ने। जस्तो अब यहाँ देखाइरहेको छ नि हजुरको अहिले, I think this is new way.
छैन।
मेरो विन्डो र हजुरको विन्डो, I think हजुरको रिकन्स्ट्रक्ट भइसक्यो विन्डो हो, that's why it looks a little different. तल एकचोटि हजुर जानुहोस् त, स्क्रोल डाउन तल गर्नुहोस् त। If you scroll down तल, हजुरको अहिले पाथ देखाइरहेछ, प्रेजेन्टेसन मास्टरी देखाइरहेछ नि एजुकेसन ट्रान्सक्रिप्टमा। Now you press open curriculum ma'am, यहाँ ओपन करिकुलममा हजुरले प्रेस गर्ने। हजुर, अघि मैले मेरो देखाएको थिएँ होइन, where I had level 1 and level 2 complete अनि लेभल 3 एक्टिभ।
हजुरको चाहिँ अब लेभल 1, 2, 3 सबै सुरुबाटै गर्नु पर्यो। So click level 1 ma'am, level 1मा click गर्नुहोस्, because you will have to start with level 1. Level 1 click गर्दै गर्नुहोस् हजुरले। And every time before the speech, we go to base camp, and again after the speech, we come back to base camp. के हुन्छ भन्दाखेरि इभ्यालुएसनहरूको लागि सबै रिसोर्स लिने हो यहाँबाट, अनि once we get everything, we feed it in so that हाम्रो भिपी एजुकेसनले चाहिँ हाम्रो लागि मुभ फरवर्ड गर्ने। सो अब ma'am, you will start with ice breaker speech. So whenever you are comfortable, you can give the speech in club. अहिलेको लागि चाहिँ अब एक्टिभ गर्नु पऱ्यो नि त। सो आइस ब्रेकरको साइडमा त्यो रेड बार एक्टिभ गरिदिनुहोस् न। त्यो डाउनवर्ड एरो होइन म्याम, त्यो एक्टिभ नै बटन क्लिक गर्नुहोस्। हजुर, एक्टिभेट भयो। हजुर, सरी, एक्टिभेट भयो। अब एकछिनमा लन्च भनेर आउँछ त्यसलाई। So if you click it,
आयो, मेरोमा चाहिँ लन्च आयो त्यो स्क्रिन सेयर त्यति यता हो।
launch. हजुर हजुर हजुर, लन्च आयो। अब हजुरले लन्च क्लिक गर्नुहोस् त ma'am.
Okay.
So every time we repeat this process for all the speeches we do, right? For every Toastmaster who has been using it and Toastmaster who do not know, you always start it before your speech. Jun speech तपाईँ दिन लाग्नु भएको छ, you activate it and then you start press launch. अब लन्च प्रेस गर्दाखेरि जेनरली टोस्टमास्टरको विन्डोज खुल्छ, कहिलेकाहीँ चाहिँ खुल्दैन, अनि ओपन here भनेर बटन आउन सक्छ। So you click just open here भनेर or click here button आउँछ वेबसाइट खुलेन भने। हजुर, म्यामको डिरेक्टली खुल्यो, सो नो वे। अब यहाँबाट ma'am we begin the session. So ice breaker प्रोजेक्टको लागि के के चाहियो? सो बिगिन, यो स्लाइड्स हो। So Toastmaster gives us the resource where we know हाम्रो पाथले चाहिँ के स्पिचमा के मागेको छ and how are we going to deliver this
Okay. Okay.
Okay, so it just teaches you rightward arrow, leftward arrow भनेको के हो, ब्याक नेक्स्ट भनेको के हो। सो अहिलेको लागि फरक पर्दैन, अहिले I'll guide you. So we just press हजुर माथिको हजुर त्यो एरो, राइटवर्ड एरो क्लिक गर्ने ma'am. So we move to the next page and यो हरेक टाइम आउँछ। सो किन हामीले ice breaker is something that okay, so ice breaker किन दिन लागेको, what is the aim of this project? So icebreaker is generally your start in Toastmaster journey and you introduce yourself to the club members. And icebreaker मा चाहिँ you introduce yourself to club members. Main चाहिँ यसको 4 to 5 minutes को duration, 4 to 6 minutes को duration हुन्छ, त्यही लेखेको छ। So if you click ma'am to next right to arrow लाई, we can further talk about it. हजुर, सो 4 to 6 minute को स्पिच दिने हो। अनि यसमा चाहिँ धेरै कुरा भन्दा नि we just want to see how confident the speaker can be, स्पिकरको actual talent कस्तो छ स्पिच दिँदाखेरि। And this is the ice breaking. So much of the thing is like कस्तो टेक्निकहरू, कस्तो रिहर्सल गर्नुभएको छ त्यो मात्रै हेर्ने हो। Ma'am, again if you press the right arrow, अब हजुरले प्रिन्टिङ रिसोर्सेस भनेर त्यहाँ हेरिरहनु भएको छ होइन? हजुर, यो चाहिँ एभ्री लेभलमा। अब फेरि हजुरले डिरेक्सनको त्यो डाउनलोड एरो क्लिक गर्छ भने त्यो प्रेजेन्टेसन एक्टिभ हुन्छ। हजुर, अब यहाँ प्रोजेक्ट चेकलिस्ट भन्ने छ, यो I personally always click it. And मेरो एउटा फाइलै छ क्या, टोस्ट मास्टर फाइल भनेर मैले डेस्कटपमा राखेको छु, where there is level 1, level 2 भनेर छ। अनि प्रोजेक्टमा चाहिँ I always download कि यो भनेको के हो। सो यहाँ चाहिँ तपाईँको स्पिचको पर्पस के हो, ओभरभ्यू के छ, टाइम कस्तो हुन्छ, and how should you move forward. It's always good to have all these things होइन। आइस ब्रेकर प्रोजेक्ट लिस्ट हो भनेर राख्दाखेरि सजिलो हुन्छ फर अस टु नो। हजुर, So first you schedule होइन, एज एनी स्पिच पहिला हामी भिपिईसँग डेट माग्छौँ। After we have our date, we start writing the speech. Once you have written the speech, we start rehearsing the speech. अनि सबै कुरा भएपछि we assess ourselves and then we deliver the speech on that date that we want to give the speech. यति हो कुरा हो, which we start with project को। Generally for all projects, project list same नै हुन्छ। So again, म्यामले यतापट्टि एरो प्रेस गर्नुभयो भने right arrow. Again, it is way to introduce ourselves. अब यो भनेको चाहिँ assess your skills before the speech. त्यही भएर मैले भनेको थिएँ we have to come to base camp always before and after the speech. So before the speech you have to access. अब again this is म्यामको personal thing. So ma'am एकछिन हजुरको स्क्रिन सेयर म अफ गर्छु होइन,
हजुर।
अनि once you are comfortable with this होइन, फिनिस गरेपछि हजुर मलाई भन्नुहोस्, अनि हजुर फेरि स्क्रिन सेयर गर्नुहोस् न।
Okay, sure.
ए लाइक माथि 1 2 3 मा क्लिक गर्ने अनि फेरि नेक्स्ट गर्ने। So you'll have 5 to 6 questions अनि बल्ल प्रेस that right arrow. अहिले चाहिँ यो हरेक क्वेसनसँग will just press next
Okay.
till the time, किनकि everyone needs their personal thing. That's why I feel like त्यो पर्सनल हरेक कुराको हरेक त्यो सेयर नगर्दा it's better होइन। So till ma'am fills in त्यो क्वेसनर, if तपाईँहरूको कम्प्युटरमा एक्टिभेट भइरहेछ project base camp, please try, आफू पनि ट्राई गर्दै गर्नुहोस् होइन। Specially if you are a new Toastmaster अनि तपाईँले कहिले पनि बेस क्याम्प एक्सेस गर्नुभएको छैन भने please select your path. Once you have selected your path, then you move forward with each path को त्यो ओपन करिकुलम गरेर आफ्नो स्पिच दिनु अगाडि you have just access yourself, assess गर्ने आफूलाई। अनि आफूलाई असेस गरिसकेपछि you will have materials on how to write the speech, how to move forward. अनि यो कुराहरू चाहिँ पाथवेमा very important. This is like our base journal. So तपाईँको मेन्टरहरूले पनि तपाईँलाई सजेस्ट गर्नुहुन्छ every time that you need to assess yourself and access base camp. Base camp access गरेनौ भने चाहिँ अलिक गाह्रो हुन्छ होइन, as a Toastmaster to move forward. And all these resources are important because all these things are recorded. पछि तपाईँले अवार्ड फाइल गर्दा or path completion file गर्दा तपाईँको VP education will need resources on how you completed the speech or where you gave the speech, who was the evaluator. So it's always good to keep track of it. I personally always have an Excel sheet where I write where the date where I've given the speech, who was the evaluator, and the feedback कस्तो थियो होइन। So you can always present that Excel sheet to your VPE. It's a good practice for yourself. Open your own एउटा डेस्कटपमा एउटा फाइल राख्नुहोस् टोस्ट मास्टरको, जहाँ तपाईँले लेभल 1, लेभल 2, त्यसरी लेभल 1मा आइस ब्रेकर कहिले दियो स्पिच लेखेर त्यहाँ राख्नुहोस् वर्डमा। So you know if your progress is आफै मोनिटर गर्ने हो नि त, किनकि Toastmaster is all about self learning हो, सेल्फ पेसिङ हो। So how are you doing that, how are you learning? So आफ्नो एउटा रिचुअल राख्नुभयो भने it's better, easier way for you to progress. So एउटा फाइल राख्नुहोस् where you have Excel file where you have your dates, where you gave the speech, who was your evaluator, and feedback कस्तो थियो, title of the speech के थियो, अनि तपाईँले कति बोल्नुभयो। If you can record your ahs and ums त्यतिखेर it's also good. मैले यति आ अम गरेको थिएँ यो स्पिचको बेला। Ma'am is again sharing her thing. Okay, म्यामले त्यो 6वटा क्वेसन कम्प्लिट गर्नुभयो होइन, and we'll come back to that. त्यो सेम क्वेसन रिपिट हुन्छ after the speech.
Okay.
So every time what we go is like यो प्रेजेन्टेसन मटेरियल्सहरू we will see होइन। अहिलेको लागि right arrow, right arrow, right arrow click गरौँ ma'am. We can download these all material at the end, so you can take time and learn things from here.
Okay.
Again, यो भिडियो अहिले देखाउनलाई हो, अहिले नहेरौँ, we can see it पछि। So what is ice breaker? हजुर म्याम, अब यहाँ हेर्नुहोस् त, आइस ब्रेकर एउटा स्पिच आउटलाइन वर्कसिट छ अनि आइस ब्रेकर आउटलाइन, यो दुइटै यो डाउनलोड गर्दाखेरि is much better. So तपाईँको मेन पोइन्ट स्पिचमा लेख्ने चाहिँ के हो भनेर यहाँ लेखिरहेको छ क्या, about yourself, what are you going to talk about. So Toastmasters is helping a lot, especially in your first speech. They are helping you a lot. Like why, what are you talking about? So तपाईँको life को about yourself, why did you join Toastmasters? And because this is what you're going to share. Title can be anything that you feel. My speech title was Becoming Golden Boy. So depends तपाईँको speech को title on yourself है। हाम्रो creativity आफै हेर्ने हो। म्याम, यो विन्डो क्लोज गर्दा हुन्छ। यो again all these things are for personal, हामीले आफै असेस गर्ने हो, आफै एक्सेस गर्ने हो। यो resources again Toastmaster is all about self learning, same हो योमा। सो अगेन एरो क्लिक गर्दाखेरि युल गो। अब एरो गर्दाखेरि इन्ट्रेस्टिङ टपिक हुनु पर्यो, ओपनिङ राम्रो हुनु पर्यो, बडी राम्रो हुनु पर्यो, conclusion. This is you follow in all your speeches. Opening जहिले राम्रो हुनुपर्छ होइन, अनि opening should grab people's attention. There should be a body and conclusion. Essay को format हो। Essay को format हो। So nothing more. Yeah, let's move forward. About write, remember, or connect. Again, you can access this material. एकछिनपछि download link आउँछ। So it's take your time to read these. Next time, rehearse. Your next button थिच्दाखेरि you will get all the things. For now, we'll just click the next button.
यहाँको next
होइन म्याम, यतैपट्टि। त्यो आफूले पढिरहेको बेला चाहिँ it's good to know that.
right.
टाइमको बारेमा लेखेको छ, pacing, organizing, review, moment. Since we are just working on how to go for base camp अहिले, that's why I'm not spending much time here अहिले। हजुर, so if you move forward, again move forward, move forward, यसलाई पनि move forward गरिदिनु म्याम। अहिले होइन म्याम, ब्याक जाऊँ अहिले, let's go back. यो चाहिँ आफ्टर यो स्पिच आयो होइन, सो स्पिच आफ्टर गर्नु पर्दैन, तल जाऊँ त। सो इभ्यालुएसन रिसोर्स ब्याक जाऊँ, ब्याक जाँदाखेरि we need to get evaluation. Okay, no, left arrow एकचोटि क्लिक गर्नुहोस् त हजुरले। Okay, relax, breathe, overcome, prepare and present. We also need to get feedback वाला evaluate, जस्तो अघि डाउनलोड गरेको थियौँ नि हामीले दुईटा मटेरियल, we need एउटा इभ्यालुएसनको डाउनलोड मटेरियल, त्यो देखाएन एकचोटि, फेरि राइट एरो नै क्लिक गरौँ, त्यो नदेखाएसम्म अलिकति गाह्रो हुन्छ हामीलाई। सो राइट एरो नै क्लिक गरौँ, फेरि एकचोटि राइट एरो गरौँ, राइट एरो गरौँ। Okay, yes, project complete assignment, so project checklist अघि हामीले डाउनलोड गरिसक्यो, so we do not need to download it again. It's the same thing. Let's go back to the main window अघिको। हजुर, if you press होइन म्याम, फरवर्ड मुभ गरौँ। हजुर, यहाँ हजुरले इभ्यालुएसन रिसोर्स क्लिक गर्नुहोस् त। हजुर, एभ्री स्पिचमा we have this evaluation form. This will be filled up by your evaluator. So you need to download it, print it. Regular meetings मा चाहिँ we download it, we print it and give it to our evaluator before like our speech. So they write their feedback over here. यो चाहिँ हामीलाई काम लाग्छ पछि हाम्रो VP एजुकेसनलाई देखाउनलाई। यो हेऱ्यो भने पनि you will know like what evaluators are looking into while they are evaluating and what this speech wants you to deliver and how are you getting scored. So basically हामीले सुरुमा गर्ने चाहिँ यति नै हो। We download all these materials, we prepare for our speech, talk to VP, talk to our mentors, and यो evaluation form चाहिँ रेडी गरेर राख्नु पर्यो। अब करेन्टली यो डिजिटलको बेला चाहिँ what do we do is evaluation form चाहिँ हामीले आफ्नो इभ्यालुएटरलाई इमेल गरिदिने, so they can fill it and give it to us.
हस् रविन, अनि यो इभ्यालुएसन फर्म चाहिँ एडिट गर्न मिल्ने हुन्छ?
हजुर, मिल्ने हुन्छ। If not edit गर्न मिलेन भने what you can do is गुगलमा गएर PDF to Word convert गर्न मिल्छ हजुरले। जस्तो अहिले सरलाई एडिट गर्दै हुनुहुन्छ नि,
हजुर हजुर।
Because maybe उहाँकोमा चाहिँ त्यो प्याक त्यो सफ्टवेयर भएर हो होइन, but you can always give that to. अहिले जस्तो इभ्यालुएटरको नाम थाहा छैन हामीलाई, सो त्यो इभ्यालुएटरको नाम थाहा भयो भने मात्रै we can give the इभ्यालुएटरको name, date चाहिँ स्पिच कहिले दिएको। It's always good to have this evaluation form with you है। राख्न सक्नुहुन्न भने चाहिँ एक्सेलमा चाहिँ राख्ने गर्नुहोस्, पछि काम लाग्छ। म्याम।
मैले चाहिँ के मैले मेरो एउटा के भएर रहेछ भने नि रविनजी,
हजुर।
मैले यो हिजो यो अहिले उहाँ सरलाजीले जे जे गर्नुभयो, मैले हिजो कि अस्ति यो सबै गरिसकेको थिएँ होइन।
हजुर हजुर
म चाहिँ योभन्दा एक स्टेप फरवर्ड गएछु कि के भएछ भनेपछि यो एफ्टर स्पिच गर्नुपर्ने कुरालाई पनि मैले पहिल्यै गरेँ जस्तो लाग्यो होइन। मैले एउटा मेल, मलाई मेल पनि आयो, त्यो मेल मैले हजुरलाई सेयर गर्छु है त यहाँ, त्यसपछि त्यो हेरेपछि थाहा होला।
हुन्छ, म म्यामलाई स्टप स्क्रिन गरिदिन्छु, सो त्यसमा चाहिँ योगले गर्न सक्नुहुन्छ।
यो मेल आयो भनेपछि अब यो जस यो त मैले स्पिच दिइसकेपछि गर्नुपर्ने थियो नि होइन?
हजुर हजुर हजुर, यो चाहिँ भिपिईसँग हजुरले कुरा गर्नुभयो भने
भने हजुर,
she can help you with this. यो चाहिँ किनकि भिपिईले एक्सेस गरेर भिपिईले हेल्प गर्ने हो कि यो
ओके, हजुर
यही चाहिँ नहोस् भन्न खोजेको हो क्या। त्यही भएर बिफोरसम्म गर्ने, डाउनलोड मटेरियल्सहरू सबै लास्टमा आउँछ नि।
हजुर।
Can we again Sarla ma'am, can we see your screen एकचोटि अझै? हजुर म्याम, अघिको विन्डोमा जानु मिल्छ हामी, अघिको त्यो प्रेजेन्टेसन विन्डोमा? हजुर म्याम, अब यहाँ म्यामले चाहिँ राइट क्लिक गर्नुभयो भने चाहिँ एउटा नयाँ ऊ देखाउँछ। म्याम एकचोटि ट्राई गर्नुहुन्छ? सो हो, एसएस आफ्टर देखाउँछ, जुन चाहिँ टोस्टमास्टर योगले गरिसक्नुभयो। This should be done always after you complete your speech कि। सो हजुरले जुन दिन स्पिच दिनुहुन्छ नि त्यही दिन आएर गर्नुभयो भने सजिलो। गुड थिङ अबाउट टोस्टमास्टरको वेबसाइट is तपाईँले यो स्लाइड जहाँ जुन पेजमा छोड्नुहुन्छ नि त्यही पेजबाट स्टार्ट हुन्छ। So you don't have to go start. अहिले सरलाई म्यामले यो एसेस गर्नुहुन्न, सो हाम्रो लागि यो सकिसक्यो म्याम। अहिले if you close it and reopen toast मास्टरको window, what you can see, अब हामी टोस्ट मास्टर क्लोज गरौँ म्याम, यो विन्डो नै क्लोज गरिदिउँ and let's again reopen toast मास्टर्सको window. Okay, so लन्चमा छ अनि इन प्रोग्रेस भनेर यहाँ स्टेटस इन प्रोग्रेस भनेर देखाइरहेछ क्या, स्टेटस इन प्रोग्रेस भनेर। Toastmaster, thank you sir, Sarla ma'am. अब म एकछिन कुनै एउटा हाम्रो टोस्ट मास्टर जसले यो स्पिच चाहिँ दिनुभएको छ तर प्रोग्राम चाहिँ अगाडि बढाउनु भएको छैन भने उहाँसँग हेल्प माग्छु। Excuse me, if there is anyone just अहिले website आएको।
Can you? Yeah, it's me. It's me, Robin Yogendra. Me, how me?
हजुर toast master Yogendra
Yes.
हजुरले गर्नुहुन्छ, will you help us with this?
मलाई नै हेल्प चाहियो होला जस्तो छ।
हजुरले पाथवे लगइन गर्नुभएको छ सरले?
पाथवेको दुईटा प्रोजेक्ट चाहिँ दिएँ, बट I login and त्यो उसमा बेस क्याम्पमा चाहिँ म गर्न सकिनँ कि त्यो बेला गाइड गरेको बेला म गएको थिएन, पछि कन्फ्युज भयो, so I didn't get through त्यसमा चाहिँ।
हुन्छ सर, हजुर गर्नुहोस् अनि म हजुरलाई हेल्प गर्छु नि अहिले। So what will happen is through Toastmaster Yogendra, Toastmaster योगेन्द्रले दुईवटा स्पिच दिइसक्नुभयो। अब हामीले लन्च गर्न त सिक्यौँ, कम्प्लिट पनि गर्न सिक्नु पर्यो क्या हामीले। So let's learn completion from Toastmaster Yogendra.
So this is okay.
अघि एकजना टोस्ट मास्टर एउटा क्वेसन आएको थियो, त्यही रिप्लाई गर्दैछु।
सो म यहाँ छु, can you see? देख्नुभयो my page?
हजुर हजुर हजुर।
यसमा क्लिक गर्छु त हजुर।
हजुर।
पाथवेमा क्लिक गर्छु, पाथवेजमा हजुर। गो टु बेस क्याम्पमा गर्छु त।
हजुर।
Okay, let's see. हजुर, तल जाऊँ त, स्क्रोल डाउन गरौँ जसमा युगेन्द्र। हजुर, इनोभेटिभ प्लानिङ हजुरको पनि हो।
हजुर,
So let's do open curriculum. Oh, innovative planning नै open curriculum.
Open, okay okay okay,
Okay, so
open curriculum.
तल जा, होइन भएन, फेरि एकचोटि ओपन करिकुलम क्लिक गर्छु त। होइन, एरो होइन, यतापट्टि नै हजुर, लाइक रेड मरुन विन्डोलाई ओपन करिकुलम लेखेको त मरुन विन्डो होइन, यतैपट्टि हजुर हजुर, राइटमा।
ए यहीँ, ओके, भएन,
अँ भएन, एकचोटि ब्याक जानुहोस् त सर।
ब्याक गएँ।
हजुर, त्यो इनोभेटिभ प्लानिङ हजुर, स्क्रोल डाउन गर्छु न sir.
ए हेलो,
If you scroll down होइन, हजुर ओपन करिकुलमको त्यो एरोको छेउमा जुन छ नि हजुर, त्यही क्लिक गर्नु न। हजुर हजुर, ओपन करिकुलम क्लिक गर्नुहोस् न।
यहाँ होइन,
हजुर हजुर
ओपन, ओके,
हजुर, आयो यता। अब सरले लेभल वानमा क्लिक गर्नुहोस् त, अघि म्यामले क्लिक गर्नुभएको जस्तै लेभल वानमा क्लिक गर्नुहोस् त सर।
हजुर हजुर,
भ्यू डिटेल्समा होइन, लेभल हजुर आयो। सरले आइस ब्रेकर पनि दिइसक्नुभयो, इभ्यालुएसन फिडब्याक पनि दिइसक्नुभयो है सर.
आयो, हजुर
So let's start with ice breaker. Activate गरौँ सर यसलाई। सो माथि जानुहोस्, एक्टिभेटवाला बटन क्लिक गर्नुहोस् त सर। हजुर, अब फेरि लन्च क्लिक गर्नुहोस् त सर।
हजुर, लन्च आयो, देखिरहनु भएको छ।
हजुर, अब यहाँ क्लिक here भनेर आउनु, क्लिक त्यो हियरमा क्लिक गर्नुहोस् न सर। हो, अघि मैले यही भनेको थिएँ कि कुनै कुनै बेला चाहिँ यसरी क्लिक here भनेर आउँछ, अघि सरला म्यामको विन्डोमा चाहिँ आएन, धेरै जसो बेला चाहिँ क्लिक here भन्ने आउँछ। So we just need to त्यो हियरमा क्लिक गर्दाखेरि आफै सबै सल्भ हुन्छ। यो सेसन रेकर्ड भइरहेछ, सो तपाईँहरूलाई यो सेसनको रेकर्डिङ काठमाडौँ टोस्ट मास्टरमा राखिदिएपछि प्रब्लली यो युट्युबमा पनि हुन्छ काठमाडौँ टोस्ट मास्टर्सको, so you can check it out any time. If you have any confusion you can check it out any time. हामीले हाम्रो क्लबको लागि गरेको, but then any Toastmaster can use it, there is no harm.
It's taking time है टोस्टमास्टर रोबिन।
किनकि यो वेबसाइट चाहिँ अलिकति टाइम लाग्छ नि खुल्न, सो
ए होइन, मलाई त केही प्रब्लम छैन।
नो it's fine, के हजुर अघि जस्तै म्यामले गरिसक्नुभयो होइन, so let's not spend time here sir. Begin गरौँ अनि हामी राइट एरो मात्रै क्लिक गरिराखौँ न अहिले।
हस्, स्टप भन्नु है।
हजुर हजुर, अहिले सर क्लिक गरेँ किनकि हजुरले स्पिच पनि दिइसक्नुभयो, इभ्यालुएसन पनि भइसक्यो होइन। सो डिरेक्सनमा एक्चुली क्लिक गर्नुहोस् न सर, डिरेक्सनको त हजुर हो। अब फेरि त्यो राइट एरो, अब यहाँ हजुर आफ्नो त्यो एकचोटि are you developing, emerging, accomplished, excel, exemplary 1 2 3 4 5 मा बिफोर र आफ्टरको रेटिङ चाहिँ हजुर दिनुहोस् होइन आफैलाई। सो डिरेक्सन फेरि क्लिक गर्नुहोस् त, त्यो विन्डो तल जान्छ अनि पिपिटी एक्टिभेट हुन्छ।
हजुर,
यो स्कोर आफैले आफैलाई स्कोर गरिदिनुहोस् न सर एकचोटि।
I'm confident and can speak. Okay.
हजुर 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 हजुर, next sir, next we do next.
Next or forward?
यो चाहिँ हाम्रो सर्वे जस्तो हो होइन, so it's good for us to file.
Okay, okay. I understand the structure of a speech. I'm aware of my strength as a competitor and leader. I'm aware of where I need improvement.
यो चाहिँ अल हाम्रो सबै स्पिचमा यस्तो आउँछ यो क्वेसनर होइन। It's good to do before speech. अब generally if you have taken this session or you know about this, please take this क्वेसन्सहरू पहिला स्पिच दिनु अगाडि एकचोटि, अनि त्यसपछि स्पिच दिए पछाडि।
सबमिट।
हजुर, सबमिट गरिदिनु। ओके, क्रस गरिदिनुहोस् त माथि त्यो क्रस बटनलाई। ओके, सबमिट भइसक्यो। अब we move forward. हजुर, अब अहिले जस्ट let's move forward छ, किप मुभिङ फरवर्ड। अब किनकि हजुरको यो कम्प्लिट भइसकेको छ नि त, we do not need to see any. हजुर, अझै move forward छ, move forward, move forward. Sorry if some people feel that we are rushing, होइन?
Okay.
हजुर, मुभ फरवर्ड छ, यो पनि मुभ फरवर्ड नै गर्ने हामी, होइन? अगाडि सर, उता राइट एरो नै क्लिक गर्ने, किनकि यो हजुरले यो स्पिच त हजुरले कम्प्लिट गरिसक्नु भयो नि त। अहिले आएर खास त्यो फरक पर्दैन if we stop and see these.
हो।
So it's better we just move forward. So हजुरलाई गर्न सिकाइदिइरहेको छु मेनली चाहिँ।
मुभ फरवर्डै भयो। Okay.
Okay, यहाँ हामी सरला म्यामसँगै गएको थियौँ होइन।
अझै हो।
This is how we start all the speeches होइन। एन्ड अल स्पिचेसमा यसरी रिसोर्सेस आउँछ अनि we can download लास्टमा सबै रिसोर्सेस। यो स्लाइड्सको सबै मटेरियल त्यहाँ हुन्छ। So if you forget, if you want to reread everything, you can download यहाँ स्लाइड्सहरू होइन। If you have already finish the project, let's move on sir. हो, अब फेरि हजुरले यहाँ उदि गर्नु पर्यो सर। अब आफ्टर स्पिच सेम क्वेसन्सहरूको how do you feel about the same questions after speech?
ए, हरेक स्पिचमा होइन?
हजुर, हरेक स्पिचमा। सो अघि भर्खर हजुरले जुन जुन क्वेसन गर्नुभयो नि सर, त्यही क्वेसन हुन्छ, तर यो चाहिँ अब after speech they are asking your view. So डिरेक्सन्समा click गर्नुहोस् त सर।
मुभ फरवर्डै गरौँ।
होइन सर, रेट गरिदिनुहोस् आफूलाई, फेरि रेट गरिदिनुहोस्। अघि सेम क्वेसन्सहरू हो, 4 5 4 5 रेट गरे हुन्छ। Next, it's always good practice that we rate every time before and after, because only then हुन्छ नि टोस्ट मास्टरले पनि हाम्रो प्रोग्रेस हेरेर हुन्छ, आफूले पनि आफूलाई सेल्फ असेस गर्नु मिल्छ हामीले। It's like taking an online course हो एक्चुली टोस्ट मास्टर होइन। अनलाइन कोर्स लिने हो तर ब्लेन्डेड लर्निङ जस्तो के, त मटेरियल्सहरू सबै यहाँ छ, हामीले यसलाई अप्लाई कसरी गर्छौँ त स्पिच दिएर। सो पहिला पहिला क्लबमा दिन्थ्यौँ, अहिले अनलाइन दिन्छौँ। So it's more of a blended learning technique where resources are already there तपाईँको बेस क्याम्पमा। सर सबमिट गरिदिनुहोस्। ओके, सो हेऱ्यो भने बिफोर र आफ्टर हजुरको यहाँ कम्पेरिजन देखाउँछ उहाँहरूले।
सबमिटेड।
सक्यो सर, क्लोज गरिदिनुहोस् अनि let's move forward. Oh sir, congratulations, you have completed this path भन्यो। अब you can close this window sir. यो विन्डो क्लोज गरिदिनुहोस् त सर। होइन, पुरै विन्डो क्लोज हुन्छ सर। यता यो के भन्छ, let's go to toast मास्टरको मेन, हजुरको अघिको टोस्ट मास्टरको वेबसाइटमा जाउँ न सर। यसलाई क्लोज गरेर अघिको टोस्ट मास्टरको वेबसाइटमा जान्छ। सो ओपन न्यू ट्याब गर्नुहोस् न सर, ओपन न्यू ट्याब गर्नुहोस् न सरले। हजुर, टोस्ट मास्टर्स होमको हो, त्यहीँ छ सबभन्दा माथि सर। अब किनकि हामीले त्यो कम्प्लिट गऱ्यौँ नि, अब हामीले के हेर्न खोज्या हो भने पाथवेजमा क्लिक गर्नुहोस् त, पाथवेजमा क्लिक गर्नुहोस्।
हजुर।
अनि फेरि बेस क्याम्पमा जाउँ। अनि तल फेरि सर ओपन करिकुलम गरौँ। हजुरको प्रोजेक्टको ओपन, हजुरको पाथको ओपन, let's do. हजुर, ओपन करिकुलममा क्लिक गर्छु सरले।
हजुर।
अब हामीले के हेर्न खोजेको भन्दाखेरि चाहिँ त्यो पाथ यहाँ हेर्नु त सर, आइस ब्रेकर कम्प्लिट भनेर आयो नि, अनि लेभल माथि 25% डन भनेर आयो नि, यतापट्टि हेर्नु 5% कम्प्लिट भनेर आयो नि।
हजुर।
हो, यही गर्न खोजेँ। अब हजुरले इभ्यालुएसन फिडब्याक गरिसक्नु भएको छ भने अब पछि हजुरको फ्री टाइममा फेरि इभ्यालुएसन फिडब्याक पनि गर्नुहोस् होइन सर। अनि if you are into research and present
same feel गरेर गर्न मिल्छ है।
हजुर सर।
इभ्यालुएसन पाएको इभ्यालुएसनलाई आफै फिड गर्न मिल्छ होला नि कि एजुकेसन?
होइन, त्यो इभ्यालुएसन जुन हुन्छ नि हामीले पाएको इभ्यालुएसन, त्यो फिड गर्ने भन्दा नि त्यो पछि भिपिएलाई फोटो खिचेर पठाउनु पर्छ होइन, अर स्क्यान गरेर इमेल गर्नुपर्छ कि। त्यही भएर हामीले फिडब्याक चाहिँ हाम्रो लागि हो होइन, त्यो एज अ प्रुफ हो कि हामी सकायौँ भनेर। अनि त्यो प्रुफ चाहिँ भिपिईलाई दिनुपर्छ, यो वेबसाइटलाई चाहिँ दिनु पर्दैन सर।
ए ओके, उसले अप्रुभ गर्नु पर्यो।
यो वेबसाइटले चाहिँ गर्ने के भनेको चाहिँ सुरुमा स्पिच एक्टिभेट गर्ने, लन्च गर्ने, बिफोरवाला क्वेसन्सहरू गर्ने, मटेरियल्स डाउनलोड गर्ने, स्पिच दिने, स्पिच दिइसकेपछि फेरि यो वेबसाइटमा जाने, अनि फेरि त्यो आफ्टर स्पिचको सर्वे कम्प्लिट गर्ने, अनि स्पिच कम्प्लिट हुन्छ। त्यति हो सर, यसमा अरू के गर्नु?
त्यो भनेको स्पिच दिएर मात्रै इभ्यालुएटरले इभ्यालुएसन गरेर मात्रै कम्प्लिट भएन, आफूले पनि सर्वे गरेर कम्प्लिट।
हजुर हजुर, गर्नै पर्यो, आफूले नै गर्नै पर्यो। स्पिच दिएर इभ्यालुएटरले मात्रै इभ्यालुएट गरेर हुँदैन, किनकि टोस्ट मास्टरको हाम्रो जुन प्रोफाइल हुन्छ नि, हाम्रो जुन ड्यासबोर्ड हुन्छ, सो टोस्ट मास्टर योगेन्द्र हजुरले 5वटा स्पिच दिनुभयो होला, तर तपाईँको आफ्नो प्रोफाइलमा गएर यो कम्प्लिट गर्नुभएको छैन भने टोस्ट मास्टरको हाम्रो इन्टरनेसनली त्यहाँ उनीहरूले चाहिँ थाहा पाउँदैन क्या कम्प्लिट गर्यो भनेर। अनि यसमा चाहिँ कसैले चाहिँ मैले स्पिच नदिकन पनि मैले लेभल 5 कम्प्लिट गरेँ भनेर त्यहाँ एक्टिभेट गर्दै इभ्यालुएट गर्दै सबै गर्यो भने चाहिँ पनि हुँदैन, किनकि भिपिई तपाईँको क्लबमा भाइस प्रेसिडेन्ट एजुकेसन
उसले अप्रुभ गर्नु पर्यो,
उसले अप्रुभ नगरेसम्म तपाईँको कम्प्लिट हुँदैन क्या। सो त्यो अप्रुभ गर्नको लागि चाहिँ हामीसँग हाम्रो त्यो फिडब्याक सिट हुनैपर्छ, इभ्यालुएसन सिट हुनैपर्छ, अनि इभ्यालुएसन सिट चाहिँ उसलाई देखाउने हो क्या हामीले। त्यही भएर इभ्यालुएसन सिट चाहिँ हामीले राखिराख्नुपर्छ क्या आफ्टर इभ्यालुएसन, अरू फोटो खिचेर राख्ने if you are not a paper person. यति हो सर होइन। म हजुरको स्क्रिन सेयर गर्न स्टप गर्छु अहिले। कसैलाई if anybody any questions please do ask होइन। कसैले केही बुझ्नु भएको छैन भने प्लिज do ask. हजुर Toastmaster Rachit, if you want say something please do unmute yourself.
Yeah, I have unmuted myself. Hello, everyone. Actually, I have also given my icebreaker long time back, but there was some issue in my membership, which got sorted just before COVID-19.
Okay.
And only that time I got access of my membership with login credentials and all. So far I have not like checked once also, like how to update anything, right? So probably after seeing this video, I will be able to do it now. Like I was seeing like how Yogendra ji was doing the same.
Yes, Toastmaster Rachit.
So I can look into the video since you said that it will be posted on YouTube channel also, right, of Toastmaster?
Yes, we will. I will make this recording